मङ्गोल दाजुभाइ दिदी बहिनी हो, जितहरूको सङ्घर्षसँग जिउन सक्नुपर्छ। बिना स्वार्थ पनि हाम्रो अधिकारको लागि लडिदिनु हुने महामानव डाक्टर गोपाल गुरुङको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनु छ। लागे लागोस् छातीभरि गोलीको चोट, अब दबेर होइन, संसारभर मङ्गोलको उदयमान हुनु छ। आफ्नो भूमि र अस्तित्वको लागि ज्वालामुखी भई लड्नु छ। यो राष्ट्रलाई नै बदलेर क्रान्तिको मुहार फेर्नु छ। डाक्टर गोपाल गुरुङको सपनालाई साकार पार्नु छ। यो देशमा अब अन्तिम पटक मङ्गोल राष्ट्रवादको झण्डा फरफराई शान्तिको बिकुल फुक्नु छ। महामानव डाक्टर गोपाल गुरुङको सपनालाई साकार पार्नु छ। धन्यवाद। आजको यस 36औं स्थापना दिवसका कार्यक्रम सञ्चालक कार्यक्रम सभाका सभाध्यक्षज्यू र आज हाम्रो यस कार्यक्रमलाई एकदमै आकर्षक बनाउनु हुने आजका प्रमुख अतिथिज्यू र ड्यासमा केन्द्रीय सभाका आत्मीय आदरणीय व्यक्तित्वहरू र प्रदेश सभाबाट पाल्नुभएका अग्रज व्यक्तित्वहरू र जिल्ला सेवा सभा सँगै नगर वडा र सम्पूर्ण लुम्बिनी प्रान्तीयबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूसँगै यो कार्यक्रमलाई संसारभरको लागि संचार माध्यमबाट पुर्याउनु हुने आदरणीय मिडियाकर्मी सँगै हामीलाई सुरक्षामा एउटा सुरक्षा खटाई हामीलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मीज्यू र तमाम तपाईँ आमा बुवा दाजुभाइ दिदी बहिनीमा म केन्द्रीय सदस्य सुषमा तामाङको व्यक्तिगत तर्फबाट र केन्द्रीय सभाको तर्फबाट यहाँहरूलाई यो चिसो चिसो मौसममा न्यानो अभिवादनसँगै क्रान्तिकारी जय मङ्गलको स्वर टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गल। आज मलाई यो 36औं स्थापना दिवसको दिन यो लुम्बिनी प्रान्तीय यो भेलाले मलाई एकदमै ऊर्जाका साथ एकदमै हौसला र प्रेरणा दिइरहेको छ। म यहाँहरूसँग यो भेट्ने यो अवसरलाई जुन लुम्बिनी प्रान्तीय सभाले दिनुभएको छ, स्पेसली उहाँको लागि एकचोटि म जोरदार तालीले धन्यवाद दिन चाहन्छु। आदरणीय व्यक्तित्व, आज यो लुम्बिनी प्रान्तीयमा जुन 36औं स्थापना दिवसको लागि तपाईहरू एउटा घर घरबाट उठेर आउनु भएको छ, पक्कै पनि बुझिसक्नुभयो होला तपाई हामी आज यहाँ के को लागि भेला हुँदैछौँ। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, अब यो देशमा हामी दबेर होइन, यो देशमा महामानव डाक्टर गोपाल गुरुङले दिनुभएको एउटा सहर्ष सिद्धान्तलाई, एउटा हाम्रो जुन मङ्गोलको छत्र छायालाई हामी एउटै हो भनेर जुन आवाज उठाइराखेका थियौँ, अब हामी पक्कै पनि एउटा घरदेखि सुरुवात गरेर एउटा समाजदेखि परिणत गर्दै यो राष्ट्रलाई नै मङ्गलमय बनाउन अति नै जरुरी छ। साँच्चै नै हामी सुतिरहेका मङ्गोल दाजुभाइ दिदीबहिनीहरू एउटा पोखरीमा जमिरहेको पानी थियो, त्यो पानीलाई महामानव डाक्टर गुरुङले, गोपाल गुरुङज्यूले एउटा ढुङ्गा हानेर छचल्काई सक्दिनु भएको छ। अब त्यो छचल्किएको पानीलाई घडासम्म भर्नको लागि तपाई हामी घर घरबाट उठेर अब हामी जुटेनौँ भने हाम्रो हुर्किँदै गरेका छोराछोरीको घाँटी कोपिला फल्दै गरेको छोराछोरीको घाँटीलाई, उहाँहरूको अधिकारलाई हामीले गर्दनबाटै काट्नेछौँ। त्यसकारण आफ्नो अस्तित्व र अधिकारको लागि यहाँहरूले आफूलाई प्रण गरेर यो मातृभूमिमा टेक्दै गर्दा यहाँहरूले छातीमा हात राखेर तपाई हामी हाम्रो लागि नभए पनि हामी भावी पुस्ताको लागि एकदमै हामी एकजुट हुन जरुरी छ। यो देश र यो राष्ट्र आज खोक्रो भइसकेको छ। आज हामी यो राष्ट्रलाई एउटा धमिराले खाएको देश भइसकेको छ। दलालहरूले, यो शासकहरूले यो देशलाई रित्ताइसकेको छ। हाम्रो मातृभूमि, हाम्रो भूमिलाई रित्ताइसकेको छ। अब तपाई हामी ठुलो ठुलो हेरेर बस्न सिवाय केही पनि हुँदैन। त्यसकारण तपाई हामी अब जुटेनौँ भने, तपाई हामी एकजुट भएनौँ भने हामी अब सदाको लागि पछाडि पर्छौँ। त्यसकारण समय आउँछ, यो समय अब फर्केर कहिले पनि आउँदैन। आजैदेखि प्रण गर्नुहोस् तपाईँहरूले, आजैदेखि तपाईँहरूले आफ्नो घरबाट पक्कै पनि हाम्रो 84को मिसनलाई पुरा गर्नको लागि चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर हाम्रो मान्छेलाई त्यो ठाउँमा पुर्याउनको लागि आज यो 36औं स्थापना दिवसबाट प्रण गर्नुहोस्। म आदरणीय व्यक्तित्वहरूलाई म स्टेजबाट के आग्रह गर्न चाहन्छु भने, हिजो हाम्रो बाउ बाजे पुर्खाहरू हजारौं विदेशीहरूको माझमा गएर शिर ठाडो पारेर लड्न सफल हुनुभयो, तर आज विडम्बना मंगल हो भनेर एउटा तागतको साथ अगाडि बढ्नलाई अझै पनि डराइराख्नु भएको छ। यहाँहरूले यो कुरा बुझ्नुहोस्, हामी मंगोल चेलीहरू पनि अब घर घरबाट उदाइसकेका छौँ। म लुम्बिनी का आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, पक्कै पनि यो देशमा हामीले आफ्नो अस्तित्व र अधिकारको लागि लड्दा लड्दै कसैले गोली हान्छ भने 3 करोड जनताको लागि हामी मंगोल चेलीहरू छाती थाप्न तयार छौँ। यहाँहरूले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न? यहाँहरूलाई म यो स्टेजबाट च्यालेन्ज दिन चाहन्छु। हिजो हाम्रो महामानव डाक्टर गोपाल गुरुङले आफ्नो सत्यको लागि लड्दाखेरि पक्कै पनि उहाँ एक्लो हुनुहुन्थ्यो। सत्य कुरालाई आवाज उठाउँदा पक्कै पनि एक्लो भइन्छ, तर आफ्नो अधिकार र अस्तित्वको लागि कहिले पनि तपाईँहरू पछि नहट्नुहोस्। आदरणीय व्यक्तित्वहरू, हिजो महामानव डाक्टर गोपाल गुरुङले त्यसै 5 वर्ष भूमिगत र 3 वर्ष जेलमा आफूलाई बिताएका पीडाहरू सम्झिदिनुहोस्। ती विगतका कुराहरूलाई सम्झिएर हामीले पक्कै पनि आज यहाँ मात्रै नभइकन सातैवटा प्रदेशबाट यसरी नै मंगोलहरू उदयमान भएको छ। त्यसकारण अब हामी एउटा बाघको डमरू झैँ गर्जेर हामी अगाडि बस्नुपर्छ, तर हामी वैचारिक क्रान्तिलाई एकदम अनुशासन धैर्यता भएर हामी अगाडि बढ्न जरुरी छ। एक दिन अवश्य पनि त्यो मंगोलको क्रान्ति छाउनेछ यो देशमा। आशा गर्नुहोस्। हामीमा आज एकदम अग्रज व्यक्तिहरू हुनुहुन्छ, त्यस्ता असल र इमान्दार व्यक्तित्वहरूले यो संगठनलाई एकदमै अनुशासनपूर्वक आजसम्म अगाडि बढाइरहनु भएको छ। हामीहरू माझ वरिष्ठ एकदमै केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरूको कुरालाई अझै तपाईँहरू धेरै बुझ्न आउनु भएको छ यहाँहरू ठाउँ ठाउँबाट। त्यसकारण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी अब शासक बन्नुपर्छ, यो देशलाई सञ्चालन गर्ने हाम्रो हातमा लिनुपर्छ। जबसम्म हामी एकजुट हुँदैनौँ तबसम्म हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यसकारण हामीले यी भाइ बहिनीले अघि नाचेर देखाइसक्नु भएको छ, हामी 5वटा क्रान्तिबाट अगाडि बढेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी सांस्कृतिक क्रान्तिमा मात्र होइन, सबै 5वटै धार्मिक, शैक्षिक, सांस्कृतिक, आर्थिक, राजनीतिक यो 5वटा क्रान्तिबाट हामी अगाडि बढ्न सकेनौँ भने हाम्रो जिन्दगी अस्तव्यस्त हुन्छ, हामी प्राय प्यारालाइसिस जस्तो हुन्छौँ। त्यसकारण म आदरणीय व्यक्तित्वहरूलाई फेरि एकचोटि छातीमा हात राखेर अब आउने यो माहौल मात्र होइन, एउटा घरैदेखिबाट तपाईँहरूले एउटा माहौल बनाएर एउटा प्रण गरेर पक्कै पनि हाम्रो यो संगठनलाई माया गर्नुहुनेछ र आफ्नो इतिहासलाई नाम राख्नुहुनेछ र आफ्नो भावी पुस्ताको संरक्षण गरेर यो देशलाई नै क्रान्तिमय उज्यालो बनाउनुहुनेछ र यो राष्ट्रमा पक्कै पनि महामानव डाक्टर गोपाल गुरुङको सपनालाई सम्पूर्ण मूलवासी मंगोलहरूले साकार पार्नुहुनेछ भन्दै फेरि पनि म यो लुम्बिनी प्रान्तीय सभालाई जुन मलाई यो स्टेजमा आफ्नो बढाइहरू राख्न दिनुभयो, यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै हाम्रो आदरणीय अग्रज व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि यो स्टेजबाट सम्मान व्यक्त गर्दै आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि फेरि भेट्ने बाचा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गल।